नमस्कार साथीहरू, welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ अब के कारण हो कि काठमाडौँ महानगरपालिकाका स्टाफहरू या इभन अब deputy mayor Sunita Dangol challenge mayor of Kathmandu, that is Balen Shah, कि बालेन शाहको काम गर्ने शैली भनेको चाहिँ कस्तो छ भने लाइक हामी म्यानेजमेन्टमा भन्छौँ कि फलोइङ थ्योरी एक्स डिक्टेटरसिप जस्तो चाहिँ अब बिना कोअर्डिनेसनकै उहाँको डिसिसन भइराख्ने भनेर उहाँले आरोप पनि लाउनुभयो। र खास सन्दर्भ के थियो भने चाहिँ अब ठ्याक्कै 3 मन्थ्स अगाडि अब chief administrative officer of Kathmandu महानगरपालिका, that is the अब सरोज गुरुगाईजीलाई अब काठमाडौँको मेयर बालेन शाहजीले बर्खास्त गर्नुभएको थियो because of involvement in corruption भनेर। र as per Sunita Dangol and other employees अब स्टाफहरूको चाहिँ अब घेराउ नै गर्नुभयो र त्यो घेराउको क्रममा उहाँहरूले के गर्नुभयो भने जुन 3 मन्थ्स अगाडि बर्खास्त गरिएको थियो चिफ एडमिनिस्ट्रेटिभ अफिसर सरोज गुरुगाईजीलाई अब कार्यक्षेत्रमा उहाँको भनौँ न अब अफिसमा ल्याउँदाखेरि अब जुन चिफ सिटी अफिस भन्ने बित्तिकै हामी के भन्छौँ भने that is the Surendra पाण्डेजीले अब as per instruction by the mayor of Kathmandu Balen शाहले अब होइन यो is not entitled to enter to office भनेर भन्नुभयो। र त्यही सन्दर्भमा के भयो भने अब एउटा विद्रोहको अवस्था पनि आयो र पछि गएर यस अलिकति तोडफोड हुँदाखेरि पनि अब अल्टिमेटली अब चिफ एडमिनिस्ट्रेटिभ अफिसर सरोज गुरुगाईजी आफ्नो अब अफिसमा बस्नुभयो। र त्यसै सन्दर्भमा के गर्नुभयो भने सुनिता डङ्गोल अब who is a deputy mayor of Kathmandu उहाँले क्वेसनै गर्नुभयो कि अब as a mayor of Kathmandu के गर्नु पर्यो भने बालेनजीले अब आफ्नो पर्सनल जुन डिस्प्युट हुन्छ या जस्तो उहाँहरूको we know that अब contradictory statement through the social media, अब उहाँले भन्नुभयो कि सोसल मिडियामा अब जुन स्टन्ट गरिराख्नुहुन्छ बेला बेलामा त्यसको ठाउँमा रियल गभर्नेन्स हुनु पर्यो र बालेनजीले अब जेनरल पब्लिकको लागि काम गर्नु पर्यो भनेर उहाँले आरोप लगाउनु भयो साथीहरू चाहिँ। र to some extent I also agree with the statement yeah remarks provided by deputy mayor अब सुनिता डङ्गोल, किनभने she has good interpersonal skill no doubt and good connections with the public. अब डिस्पाइट डिप्युटी मेयर हुँदाखेरि पनि कस्तो छ भने सी अब्जेक्टेड कि 3 महिनादेखि अब कर्मचारीहरूले तलब नपाउँदाखेरि what may be the situation, definitely उहाँहरूको अब आक्रोश हुनु भनेको नेचुरल हो। र एज अ मेयर के गर्नु पर्यो भने आफ्नो पर्सनल डिस्प्युटलाई बिर्सेर अब मेयरले के गर्नु पर्यो भने डिप्युटी मेयर र अरूसँग कोअर्डिनेसनमा काम गर्नु पर्यो ताकि जनताको पनि कल्याण होस् र कुनै किसिमको हर्डल नहोस् भनेर। तर उहाँले के गर्नुभयो भने एउटा जुन आफ्नो इगो मेन्टेन गर्नलाई जुन अहिले भनौँ न याद होला तपाईँहरूलाई चाहिँ कि बालनजीले भन्नुभएको थियो कि 7 दिनमा यदि चिफ एडमिनिस्ट्रेटिभ अफिसर सरकारले दिएन भने अब टुकुचा खोलामा राखिदिने भनेर गाडिदिने भनेर भन्नुभएको थियो। तर अब Sunita Dangol did a good job कि अब त्यही टाइममा ठ्याक्कै उहाँको टाइम सक्यो र चिफ एडमिनिस्ट्रेटिभ अफिसरले ठ्याक्कै प्लेस गरियो, बट विथ प्रेसर साथीहरू चाहिँ। र जसले गर्दा भोलिका दिनमा मलाई अझ के लाग्छ भने त्यो डिपुटी मेयर र मेयरको बिचमा तालमेल नहुँदाखेरि यो कता कता it might affect the overall well-being of the Kathmandu people, I could say that friends. किनभने यसले गर्दा तपाईँ कस्तो हुन्छ भने जुन अब पोलिटिकल डिस्प्युटले गर्दा अब च्यालेन्जेस त हुन्छ र जस्तो स्टाफ कोअर्डिनेसन गर्नु पर्यो फेरि, र एज अ मेयर अल्सो हाम्रो कस्तो हुनुपर्छ भने अब इभन त्यो अब डिपुटी मेयर होस् या वार्ड अध्यक्ष होस् सबैलाई कोअर्डिनेट गर्दै जानुपर्ने हुन्छ साथीहरू चाहिँ। र डेफिनेटली यदि साँच्चीकै अब चिफ एडमिनिस्ट्रेटिभ अफिसर अब सरोज गुरुगाईजी अब करप्सनमा इन्भल्भमेन्ट भएको भए त अब that will be decided by the court, not the mayor भनेर उहाँले सुनिता डङ्गोलजीले अब मजाले आफ्नो चाहिँ स्टेटमेन्ट डिस्कस गर्नुभयो साथीहरू चाहिँ। एन्ड I believe that कि आजको भिडियोमा why not to discuss this things, friends. Okay friends, आजको लागि यतिकै हो। यदि तपाईँलाई राम्रो लागेको छ भने please like, subscribe and also share my channel, that is the Finance Guru Pawan Kumar Jha. Thank you all of you for watching this video. Please take care, all of you. Thank you.